चैत 4 गतिको मन्त्रीपरिषदको बैठकको निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। एक नम्बरमा चाहिँ नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। त्यस्तै विश्व ब्याङ्क मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा श्री नरेश राज अर्याल काठमाडौँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। नेपाल प्रहरीको अतिरिक्त प्रहरी महानिरीक्षक पदमा प्रहरी अतिरिक्त महानिरीक्षक श्री दीपक थापालाई नियुक्ति गर्ने निर्णय पनि भएको छ। यो त सार्वजनिक भइ नै सकेको छ। विक्रम सम्वत 2081 साल चैत्र 24 गतेका दिन सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय चाहिँ किन गर्नु परेको छ भनेदेखि योभन्दा अगाडि हामीले सरकारी बिदा कुन कुन दिन दिने, कति कति दिन दिने भनेर चाहिँ निर्णय गरेका थियो। त्यसमा यो छुट्याएर चाहिँ यसै थप चाहिँ हामीले निर्णय गर्नु परेको हो। चैत्र 24 गते सरकारी कार्यालयहरूमा सार्वजनिक बिदा हुने चाहिँ निर्णय भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख पदको चाहिँ पदावधि समाप्त भएको हुनाले सो पदमा श्री दिनेश प्रसाद भट्ट वैद्यलाई नियुक्ति गर्ने पनि निर्णय गरेको छ। 2081 साल चैत्र 4 गतेदेखि 6 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने राइजिना डायलगको 10औं संस्करणमा माननीय परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै नेपाल सरकारको नाममा दर्ता रहेको काभ्रे पलाञ्चोक जिल्ला साबिक मिथिनकोट गाविस वडा नम्बर 6 को 6 रोपनी र साबिक पोखरी नारायणथान गाविस वडा नम्बर 3 को 6 रोपनी जग्गा क्रमशः प्रहरी चौकी भकुण्डी बेसी र प्रहरी चौकी पोखरी नारायणथानको भवन निर्माण गर्नको लागि प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै नेपाली सेनातर्फ सहायक रथी रामप्रसाद अधिकारीलाई उपरथी पदमा बढुवा गरिएको छ। त्यस्तै प्रकारले महासेनानी मुकेश बाटाजुलाई सहायक रथी पदमा बढुवा चाहिँ गरिएको छ र सहायक रथी गौरव केसीलाई पदावधि थप गर्ने निर्णय पनि भएको छ। त्यसै प्रकारले श्री यदुनाथ पौडेल अर्घाखाँचीलाई जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध सञ्चालक पदमा नियुक्ति गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको सञ्चालक समितिलाई निर्देशन दिने पनि निर्णय गरेको छ। त्यस्तै श्री पवित्रा सुवेदी सुर्खेत र श्री रामशरण सापकोटा मकवानपुरलाई शिक्षक सेवा आयोगको रिक्त रहेको सदस्य पदमा चाहिँ नियुक्ति गर्ने निर्णय गरेको छ। अस्ति हाम्रो बैठक एकदम छोटो बैठक थियो, विषयहरू चाहिँ एकदम थोरै थिए, तर महत्त्वपूर्ण यो नेपाल प्रहरीको आइजिपी नियुक्ति गर्ने र यो विपद व्यवस्थापन प्राधिकरण पनि डिजी नियुक्ति गर्ने चाहिँ महत्त्वपूर्ण निर्णय पनि भएको थियो। यति कुरा यहाँहरू समक्ष जानकारी गराएर आजको यो प्रेस सम्मेलनमा सार्वजनिक गर्नुपर्ने नेपाल सरकारको मन्त्रीपरिषदले गरेको निर्णयहरू यति नै भएको जानकारी। भारतको मान्छे यहाँ आउँदाखेरि भयङ्कर धुमधाम हुने, हाम्रो मान्छेहरू त्यहाँ जाँदाखेरि गुमनाम हुने भन्ने जुन कुरा चाहिँ राख्नु भएको छ त्यो चाहिँ गलत हो। हाम्रो यो चाहिँ तपाईँको स्टेट भिजिट या चाहिँ तपाईँको भारतको परराष्ट्र मन्त्रीको निम्तोमा हाम्रो परराष्ट्र मन्त्री जानुभएको भिजिट होइन यो, होइन। अरू चाहिँ सन्दर्भको चाहिँ मिटिङहरू भएको सन्दर्भमा चाहिँ गएको भएको हुनाले यथोचित मान्य के अरे महत्त्व त दिएकै छैन, भेटघाट भएकै छ, सबै कुरा भएको छ। तर यो चाहिँ अफिसियल भिजिटमा चाहिँ एउटा देशको चाहिँ निम्तोमा परराष्ट्र मन्त्रालयको जिम्मा, मन्त्रीको जिम्मा निम्त्रोमा हाम्रो परराष्ट्र मन्त्री त्यहाँ जानु नभएको हुनाले तपाईँले लाग्यो त्यस्तो हो, तर वास्तवमा त्यस्तो भएको केही पनि भएको छैन। सबै कुरा चाहिँ सही सलामत छ। Thank you.